फेवातालको किनारबाट जीवनमा फर्किएकी केकी अधिकारी। असार साउनको महिना थियो। पोखरामा चलचित्र I am सरीको गीतको छायाङ्कन थियो। वर्षाको सिजन भएकोले किनारमा पनि जलसतह निकै माथि थियो। त्यो दिनको पहिलो सर्टको तयारी चलिरहेको थियो। कोरियोग्राफर कविराज गहतराज थिए। केकी अधिकारीको ड्रेस रेड थियो। कविले 3-4 पटक स्टेप रिहर्सल गराए। पहिलो व्हाइट सर्ट थियो। क्यामेरा टाढा राख्नुपर्ने थियो, त्यसैले नजिक कोही व्यक्ति बस्न मिल्दैन थियो। केकी नाच्दै नाच्दै एक्लै हिँड्ने सिन थियो, तर सेफ्टीका लागि झाडीमा क्यामेराका केयरटेकरलाई लुकाइएको थियो। त्यो पनि अरूको तुलनामा मात्रै नजिक हो, तर केकीबाट भने टाढा नै थिए। उनलाई लुकाउनको कारण केकी जहाँ जहाँ हिँड्थिन् ढुङ्गामा रहेको पानीमा आउने टुप्लुक टुप्लुक आवाज ल्याउनु थियो। पहिलो टेक दिन ओके भएन। सेकेन्ड टेक सुरु भयो। लङ सर्ट दिँदै आइन्। घुम्ने बेलामा दाहिने खुट्टो स्लिप भयो। केकी स्वात्तै फेवातालमा खसिन्। खस्दै गर्दा उनले हो हल्ला सुनिनन्। त्यही क्रममा उनलाई याद छ अन्तिम आवाज म्याम भनेर चिच्याएको। त्यो आवाज थियो उषाको, जो केकीको घरमा बस्थिन्। केकीसँगै उनको साथीका रूपमा पोखरा पुगेकी थिइन्। केकीका बुवा आमाले छोरीलाई कतै टाढा जानु परे उनै उषालाई साथी पठाउँथे। पोखरा पनि पठाएका थिए। उषा केकीकी आमालाई म्याम भन्थिन्। सायद आत्तिएर उनको शब्दबाट त्यही शब्द उच्चारण भयो, म्याम। अब केकी पानीमा डुबिन्। क्षणभरमै उनलाई अर्कै संसारमा पुगे जस्तो भयो। निलो संसारमा कालो जनावर देखे जस्तो भयो। पानीमा हिँड्ने जनावर उता यता पास भए जस्तो अनुभूत भयो। कसैले भनेको सुनिनन् वा सबकन्सियस माइन्डमा थियो र अचानक आयो हात माथि गर्नु भने जस्तो सुनिन्। त्यसपछि उनले दुईवटै हात माथि गरिन्। त्यति बेला कसैले उनको हातमा औँलामा समातेर ताने जस्तो लागेकोसम्म उनलाई थाहा छ। त्यसपछि के भयो उनलाई थाहा छैन। उनी बेहोस भएछन्। जब उनलाई होस आयो थाहा पाइन् केकी डुब्ने बित्तिकै केयरटेकर फेवातालमा हाम फालेर अन्दाजमा यता होला भनेर पानी मुनि यताउता हात डुबाउँदा उनले केकीको हात भेटे, तर तानेर बाहिर निकाले। पानी खाइसकेकी उनलाई पानी छदाइयो। त्यसको केही समयपछि उनी बल्ल होसमा आइन्। रातो लुगा लगाएकी थिइन्। मान्छेले सोचे त्यसको कलर गयो, तर सत्यता अर्कै थियो। पिरियडको दोस्रो दिनमा थिइन् केकी। लुगाको कलर होइन, रगत बगेको थियो। त्यो रातो साई नेचर थियो। उमेरले होला म भन्न सक्दिन थिएँ, केकी भन्छन्। म फेवातालमा डुबेर पनि बाँचेको थिएँ, तर मेरो ध्यान भने पिरियडमा भएको यत्रो मान्छेले थाहा पायो भने कुराले मलाई लाजले छोपेको थियो। सिनेमाको सुटिङ यसै पनि मान्छेको भिड हुन्छ, त्यसमा पनि हिरोइन फेवातालमा डुबेको खबरपछि झन् ठुलो भिड लागेको थियो। त्यहाँ उनलाई कसैले भन्यो फेवातालमा त्यो पनि असार साउनमा डुबेर बाँचेको रेकर्ड धेरै कम छ। अब्बल स्विमर पनि असार साउनमा फेवातालमा पौडिन डराउँछन्। तिमीले पाएको यो पुनर्जीवनलाई राम्रोसँग बाँच्नु, घरमा गएर पूजा लगाउनु। यति भनेपछि बल्ल केकीलाई त्यो पनि भयङ्कर दुर्घटना थियो भन्ने अनुभूत गरिन्। केकी त्यो डरलाग्दो घटना सम्झिन्छन् अनि मलाई लाग्यो यो नै मेरो अन्तिम दिन पनि हुन सक्थ्यो, तर भाग्यले म बाँचेँ।